कम्प्युटरका बारे किताबमा मात्र पढेका बाजुराका दुर्गम गाउँका सामुदायिक विद्यालयहरूमा कम्प्युटरको प्रयोगात्मक कक्षा समेत सञ्चालन भएपछि विद्यार्थी र शिक्षकहरू उत्साहित भएका छन्। यसअघि कम्प्युटरको बारेमा किताबी शिक्षा मात्र पाएको तर अहिले प्रयोगात्मक शिक्षा पाउँदा धेरै खुसी भएको विद्यार्थीहरू बताउँछन्।
के हो भनेर हामीले एउटा इमेजिन गर्न मात्रै सक्थ्यौँ, तर आजकल बिस्तारै कम्प्युटर देख्दा र कम्प्युटरमा प्र्याक्टिस गर्दा हामीहरूले कुनै पनि कम्प्युटरमा टाइप गर्न सक्यौँ, कम्प्युटरमा भएका कुनै पनि ज्ञान लिन सक्यौँ।
पहिले हामीले कम्प्युटर भनेको के हो भनेर पनि थाहा थिएन र कम्प्युटरलाई पनि देखेका थिएनौँ। कम्प्युटर कसरी खोल्नुपर्छ भन्ने पनि थाहा थिएन। अहिले हामीलाई कम्प्युटर दिइसकेपछि हामीले कम्प्युटरमा के के लेख्ने, कसरी खोल्ने, के गर्ने भनेर थाहा पाएका छौँ।
बुढीगङ्गा नगरपालिका र खप्तड छेडेदह गाउँपालिका लगायतको सङ्घ संस्थाको सहयोगमा विभिन्न 4 सामुदायिक विद्यालयमा कम्प्युटर, फर्निचर, पुस्तकालय भवन र अति विपन्न बालबालिकाहरूका लागि शैक्षिक ड्रेस, कापी कलम समेत सहयोग गरिरहेको छ। भानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक मनवीर खातीले विद्यार्थीहरूलाई व्यवहारिक र गुणस्तरीय शिक्षा प्रदान गर्दा उनीहरूको सिपमा विकास भएको जानकारी दिनुभयो।
गएर यहाँबाट सिकेर भोलि मार्केटमा गएर उनीहरूका व्यक्तिगत समस्या र सार्वजनिक कुराहरूमा पनि कम्प्युटरसँग सम्बन्धित ज्ञान प्राप्त गरेर त्यहाँ आफ्नो व्यक्तिगत र सामूहिक रूपमा कुनै समस्या समाधान गर्नमा पनि उनीहरू प्रेरित भएर लगनशील भएर लागेको चाहिँ हामीले केही अनुभव प्राप्त चाहिँ गरेका छौँ।
विद्यार्थीहरूलाई प्राविधिक ज्ञानको सुरुवात गराउन विद्यालयमा कम्प्युटर शिक्षाको सुरुवात भएपछि जिल्लामा शिक्षा क्षेत्रको विकासमा सहयोग पुगेको स्थानीयहरूको बुझाइ छ। दुर्गममा रहेका विद्यालयहरूमा कम्प्युटर शिक्षाको सुरुवात गर्न कतै वैकल्पिक सौर्य ऊर्जा मार्फत त कतै स्थानीय बासिन्दाले आफ्नै लगानीमा विद्युत उत्पादन गरेर विद्यालयमा कम्प्युटर शिक्षा सिकाउन सुरु गराउन टेवा पुर्याएका छन्। जिल्लाका दुर्गम विद्यालयहरूमा शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि जिल्लाका 9वटै स्थानीय तहले प्रत्येक विद्यालयहरूमा कम्प्युटर शिक्षाको सुरुवात गर्न उपयुक्त बजेट व्यवस्थापन गर्न सके अझै राम्रो हुने सरोकारवालाहरूको भनाइ थियो। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।